Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा लोकसेवामा बारम्बार सोधिएको 20 वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ, जसमा तपाईहरूले फिडब्याक समेत पाउनुहुनेछ। र सफल तयारीको लागि समयको सदुपयोग गरेर रिपोर्ट अवश्य गर्नुहोला, भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, तिर्जा प्रथा विशेष गरी कुन राणा प्रधानमन्त्रीको पालामा प्रचलित रहेको थियो? कुन त तिर्जा प्रथा? राइट अप्सन ए जुद्ध शमशेरको पालामा। तिर्जा भन्नाले कुनै ठाउँको बाली यति उठाई खानु भन्ने अधिकार पत्र हो। सिपाही तथा हाकिमहरूलाई तलबको रूपमा हरेक वर्ष तिर्जा दिने राणाकालीन यस प्रथालाई तिर्जा प्रथा भनिन्छ। प्रश्न नम्बर 2, राष्ट्रिय जनगणना 2068 को तुलनामा 2078मा धर्मावलम्बीको प्रतिशत बढी भएको धर्म देहाका मध्ये कुन हो? राइट अप्सन रहेको छ सी इस्लाम धर्म। जस्तै 2068 सालको जनगणनाको अवस्था र 2078 को अवस्था हेरौँ है। हिन्दूमा चाहिँ 68मा 81.3, 78मा 81.19, बौद्धमा 68मा 9% भने 2078मा 8.21% रहेको छ। इस्लाम चाहिँ 68 अनुसार 4.4% भने 78मा 5.09%। क्रिस्चियनको चाहिँ 68मा 1.4% भने 78मा 1.76%। प्राकृतको चाहिँ 68मा 0.5% र 78मा 0.35% रहेको छ। प्रश्न नम्बर 3, गिर्जाघर कुन धर्मसँग सम्बन्धित रहेको छ? राइट अप्सन बी इसाई धर्मसँग सम्बन्धित रहेको छ। गिर्जाघर अथवा चर्च इसाई धर्मको धार्मिक स्थान हो। प्रश्न नम्बर 4, इस्लाम धर्ममा प्रचलित नमाज अन्तर्गत मध्याह्नमा गरिने नमाजलाई के भनिन्छ? राइट अप्सन ए जाहर भनिन्छ। नमाज 5 प्रकारका प्रातःकालमा जस्तै फजिर, मध्याह्नमा, जाहर दिउँसोमा 3 बजीतिर, अस्र र सन्ध्याकालमा भगिरो, बेलुकाको चाहिँ ईशा। 5 प्रकारका नमाजहरू हुन्छन्। प्रश्न नम्बर 5, राष्ट्रिय जनगणना 2078 अनुसार 1% भन्दा धेरै जनसङ्ख्या भएको जातिको सङ्ख्या कति रहेको छ? राइट अप्सन सी 18वटा। राष्ट्रिय जनगणना 2078 अनुसार 1% भन्दा धेरै जनसङ्ख्या भएको जातिको सङ्ख्या 18वटा, साथै भाषाको सङ्ख्या 13वटा रहेको छ। टिपोट अवश्य गर्नुहोला, महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 6, नेपालको सबैभन्दा ठुलो बुद्धको मूर्ति देहाका मध्ये कुन सम्पदामा अवस्थित रहेको छ? राइट अप्सन डी शम्भुनाथमा। ठुलो मूर्ति भने बुढा नीलकण्ठ विष्णुको मूर्ति हो। प्रश्न नम्बर 7, भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे? राइट अप्सन सी पाली। साथीहरू, अस्ति नै लुम्बिनी प्रदेशमा सोधेको यो प्रश्न हो, महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। भगवान गौतम बुद्धले उपदेश कुन भाषामा दिन्थे त? पाली भाषामा है। गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ। उनी शाक्य वंशका थिए भने बुद्धत्व प्राप्ति बोधि वृक्षमा गरेका हुन्। उनी पाली भाषामा उपदेश दिन्थे है। गौतम बुद्धले चाहिँ पाली भाषामा उपदेश दिन्थे। प्रश्न नम्बर 8, नगराको उपनामले कुन पञ्चे बाजालाई चिनिन्छ? नगराको उपनामले कुन पञ्चे बाजालाई चिनिन्छ? दमहालाई। राइट अप्सन डी रहेको छ दमहा। पञ्चे बाजा सहनाई, ट्याम्को, नरसिंगा, दमहा, ढोलकमा नगरा उपनामले दमहालाई चिनिन्छ। प्रश्न नम्बर 9, बदनाम मेरो यी आँखाहरू है। बदनाम मेरा यी आँखाहरू यो प्रसिद्ध कृति कुन साहित्यकारको हो? राइट अप्सन बी हरिभक्त कटुवालको। कालीप्रसाद रिजाल चाहिँ के छ र जिन्दगी बताइदिन्छु यो प्रश्नकोषसित सोधौँ भन्ने थियो। राजेन्द्र थापाको चाहिँ यसपालि त मनै फाट्यो र जगदीश घिमिरेको अन्तर्मनको यात्रा भने बदनाम मेरा यी आँखाहरू चाहिँ हरिभक्त कटुवालको साहित्यिक कृति हो। प्रश्न नम्बर 10, पेन्दिया पर्व कुन जातिमा प्रचलित रहेको छ? महत्त्वपूर्ण छ है। पेन्दिया पर्व कुन जातिमा प्रचलित रहेको छ? राइट अप्सन ए रहेको छ थारू। थारूमा चाहिँ पेन्दिया पर्व मनाइन्छ। पश्चिम नेपालका थारूहरू है, नेपालका पश्चिमी थारूहरू आफ्नो खेतीपाती सकेर खलिहान धार झार्ने बनाइएको समथर ठाउँलाई खनिहाल भनिन्छ है। त्यस ठाउँमा सबै अन्न भित्राएको दिनलाई पेन्दियाको रूपमा मनाउँछन्। अर्थात् जुन दिन चाहिँ सबै खेतीपाती सकाइसकेपछि सबै धान अन्न बालीहरू काटेर त्यस ठाउँमा, कुन ठाउँमा छ? खलिहानमा। खलिहान कस्तो ठाउँ हो? झार्न है, धान झार्न बनाइएको समतल ठाउँ भुइँ है, त्यहाँ राख्ने दिनलाई अथवा त्यहाँ सबै अन्न जुन दिन राखिन्छ त्यही दिनलाई पेन्दिया पर्वको रूपमा मनाउँछन्। कुन जातिले? थारू जातिले। महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। समयको सदुपयोग गरेर राम्रोसँग तयारी अवश्य गर्नुहुनेछ भने तपाईँको तयारीमा सफल बन्न यो भिडियो मद्दत गर्नेछ, जसबाट तपाईँहरूको परीक्षामा निकै नै सहयोग पुग्नेछ। साथसाथै भिडियो मन परे लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरेर सपोर्ट अवश्य गर्नुहुन अपेक्षा राखिएको छ। प्रश्न नम्बर 11, सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो? सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली साहित्य कृति कुन हो त? कालो सूर्य। राइट अप्सन सी, कालो सूर्य। 10 जना लेखकद्वारा लेखिएको औपन्यासिक कृति कुन हो? आकाश विभाजित छ। 10 जना लेखकहरूले लेखेका छन् है। सबैभन्दा धेरै भाषामा अनुवाद भएको नेपाली कृति कुन हो? कालो सूर्य उपन्यास हो है। कालो सूर्य चाहिँ उपन्यास हो जुन सबैभन्दा धेरै भाषामा अनुवाद गरेको नेपाली कृति हो। जापानिज भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? सेतो बाघ। सेतो बाघ चाहिँ जापानिज भाषामा चाहिँ पहिलो पटक अनुवाद गरेको नेपाली कृति हो। एकै रात लक्ष्मीप्रसादले लेखेको कवितामा कृति कुञ्जनी है। एकै रात लक्ष्मीप्रसादले लेखेको, एक रातमै है लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता कुन हो त? कुञ्जनी। प्रश्न नम्बर 12, महाभारत युद्ध भएको स्थान कुरुक्षेत्र हाल भारतको कुन राज्यमा अवस्थित रहेको छ? राइट अप्सन ए, हरियाणा राज्यमा। महाभारतको युद्ध पश्चात पाण्डव पक्षका 7 जना बाँचेका थिए भने कौरव पक्षका 4 जना बाँचेका थिए। महाभारतको युद्ध 18 दिन चल्यो भने महाभारतकालीन हस्तिनापुर हाल नयाँ दिल्ली नामले चिनिन्छ, जुन हरियाणा राज्यमा रहेको छ। प्रश्न नम्बर 13, हिन्दू धार्मिक परम्परा अनुसार रावणले सीताको कुन ठाउँबाट हरण गरेको लगेका थिए? हिन्दू धार्मिक परम्पराका अनुसार रावणले सीताको कुन ठाउँबाट हरण मतलब किडन्याप गरेका थिए त? राइट अप्सन सी रहेको छ, पञ्चवटीबाट। हिन्दू धार्मिक परम्परा अनुसार रावणले सीतालाई पञ्चवटीबाट हरण गरेर लङ्का लगेका थिए। रामले 14 वर्ष वनवास बासेको वनको नाम चित्रकूट हो भने 14 वर्षसम्म बसेर भरतले राज्य गरेको ठाउँ चाहिँ नन्दीग्राम हो। प्रश्न नम्बर 14, संसारमा सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? संसारमा है, नेपालमा मात्र होइन, संसारमै विश्वमै सबैभन्दा धेरै बिक्री हुने पुस्तक कुन हो? Right option B, Bible. B Bible है, कति सजिलो छ याद गर्नलाई। बाइबल चाहिँ विश्वभरिमा सबैभन्दा बढी बिक्री हुने पुस्तक हो। विश्वको ठुलो धर्म इसाई धर्मको धार्मिक ग्रन्थ बाइबल संसारको सबैभन्दा धेरै बिक्री हुने पुस्तक हो भने संसारमा सबैभन्दा धेरै मूर्ति गौतम बुद्धको रहेको छ। प्रश्न नम्बर 15, नेपाल सरकारले हाल विपन्न दलित परिवारका बालबालिकालाई कति रकमका दरले मासिक संरक्षण अनुदान दिँदै आएको छ? राइट अप्सन ए रहेको छ 532। जुन जातिहरू चाहिँ दलित परिवारमा पर्छन् उहाँहरूको बालबालिकाहरूलाई के त महिनाको चाहिँ 532 रुपियाँका दरले भत्ता अथवा संरक्षण अनुदान दिने के त निर्णय गरेको छ। त्यसैगरी नेपाल सरकारले प्रत्येक विपन्न दलित परिवार र कर्णाली अञ्चलका सबै परिवारका 5 वर्ष मुनिका बालबालिकाको पोषणमा खर्च हुने गरी मासिक रु 532 का दरले बाल संरक्षण अनुदान प्रदान गर्दै आइरहेको छ। ध्यान दिनुहोला है, नेपाल सरकार चाहिँ पुरै देशभरिको यदि कुरा गर्ने हो भने मात्र दलितको लागि 532 रुपियाँ, तर कर्णाली अञ्चलका सबै परिवारको लागि पनि यो नियम लागू हुनेछ। प्रश्न नम्बर 16, नेपाली भाषाको आधुनिक कालको थालनी कहिलेबाट सुरु भएको हो? नेपाली भाषा है, नेपाली भाषाको चाहिँ तिनवटा काल पनि छन् हैन, प्राथमिक काल, माध्यमिक काल, आधुनिक काल। ती आधुनिक कालको सुरुवात कहिलेदेखि भएको हो त? राइट अप्सन ए रहेको छ विक्रम सम्वत 1958 देखि नेपाली भाषाको आधुनिक कालको सुरुवात भएको हो। देव शमशेरका पालामा गोरखापत्रको 1958 वैशाख 24 गते प्रकाशनसँगै नेपाली भाषाको आधुनिक कालको थालनी भएको मानिन्छ। अथवा यो बुझ्नुहोस्, नेपाली भाषाको आधुनिक काल 1958मा सुरुवात भएको हो, जुन चाहिँ 1958 वैशाख 24 गते गोरखापत्रको स्थापना पनि भएको मानिन्छ। प्रश्न नम्बर 17, नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि कुन हो? नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि कुन हो? राइट अप्सन डी, ब्राह्मी लिपि। नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि ब्राह्मी हो भने लुम्बिनी र कपिलवस्तुको नेगलियावामा पाइएका ईसापूर्व तेस्रो शताब्दीमा लेखिएका अशोक स्तम्भ अभिलेखहरू यही ब्राह्मी लिपिमा लेखिएका छन्। यो लिपि नेपालको मात्र नभई भारतीय उपमहाद्वीपकै पढ्न सकिएका लिपिमध्ये सबैभन्दा पुरानो लिपि हो। प्रश्न नम्बर 18, नेपालको साहित्य जगतमा प्रथम कविका रूपमा कुन साहित्यकारलाई चिनिन्छ? राइट अप्सन बी, शुभानन्द है, शुभानन्दलाई चिनिन्छ। के रूपमा? नेपालको साहित्य जगतमा प्रथम कविका रूपमा शुभानन्द दासलाई चिनिन्छ। पहिलो साहित्यिक पुरस्कार श्रेष्ठ सिरपाका पहिलो विजेता भने केदारमान व्यथित हुन्। प्रश्न नम्बर 19, नेपालको मूर्तिकलाको इतिहासमा सबैभन्दा धेरै धातुको मूर्ति कुन कालमा निर्माण भएको मानिन्छ? नेपालको मूर्तिकलाको इतिहासमा, नेपालको है, ध्यान दिनु, नेपालको, विश्वको होइन, नेपालको मूर्तिकलाको इतिहासमा सबैभन्दा धेरै धातुको मूर्ति कुन कालमा निर्माण भएको मानिन्छ? राइट अप्सन डी रहेको छ मल्लकालमा। धातुका मूर्ति सबैभन्दा धेरै कुन कालमा बनाइएको थियो? मल्लकालमा। मूर्तिकलाको स्वर्णयुगको उपनामले कुन काललाई चिनिन्छ? लिच्छवी काललाई। पुरानो मूर्ति विरूपाक्ष कुन कालमा बनाइएको थियो? किराँत कालमा। अन्तिम प्रश्न 20 नम्बर, देहाको कुन शब्द नेपाली प्राचीन काष्ठकलासँग सम्बन्धित छैन? ध्यान दिनुहोला, नझुक्नुहोला, के भनेको छ? छैन। देहाको कुन शब्द नेपाली प्राचीन काष्ठकलासँग सम्बन्धित छैन? राइट अप्सन ए, मण्डल चाहिँ छैन। कपडामा बनाइएको पौभा चित्र पट र मण्डल गरी दुई प्रकारका रहेका छन्, त्यसैले मण्डल चित्रकलासँग सम्बन्धित छ भने मयूर झ्याल, मयूर आकृति कोरिएका झ्याल, तोरण है, तोरण भनेपछि प्रवेशद्वारमाथि रहने अर्धवृत्ताकारलाई तोरण भनिन्छ। टुँडाल छानालाई थाम्न 45 डिग्रीको कोणमा राखिने सादा कलात्मक काठ है। तर मण्डल चाहिँ केमा? नेपालको प्राचीन काष्ठकलासँग सम्बन्धित रहेको छैन। हाम्रा प्यारा साथीहरू, भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो आफ्नो जिज्ञासा, सुझाव, सल्लाह, राय अवश्य कमेन्ट गर्न सक्नुहुनेछ। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अवश्य गर्नुहोला भने बेल आइकन थिचेर अलमा अवश्य क्लिक गर्नुहोला, ताकि हामीले कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईँ मोबाइलमा नोटिफिकेसन जानेछ, तपाईँ सो ज्ञानबाट वञ्चित हुन सक्नुहुन्न, समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथसाथै तपाईँको तयारीको लागि कुनै अन्य शीर्षकमा अथवा अन्य कुनै ज्ञानको आवश्यकता छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ, जेको बारेमा तपाईँलाई जानकारी चाहिन्छ। हामी चाँडैभन्दा चाँडै तपाईँको कमेन्टलाई मध्यनजर गर्दै समयमै तपाईँको तयारीमा सफल सहयोग गर्नका लागि हामीले भिडियो लिएर आउने नै छौँ। साथै भिडियो मन परे लाइक गर्नुहोला, धेरै मन परे आफ्नो साथीभाइहरूसँग सेयर अवश्य गर्नुहुने अपेक्षा राखिएको छ।